यो देश बिगार्नमा न नेताको हात छ, यो अहिलेको नेताहरूको, न राजाको हातमा छ, न कुनै बाहिरी देशको हातमा छ। यो देश बिगार्न सिर्फ। Hey guys, welcome back my new video. नयाँ भिडियोका साथ म फेरि आइसकेको छु तपाईँहरूको साथमा, देख्न सक्नुहुन्छ। मैले चाहिँ आज एउटा कुरा भन्नलाई यो भिडियो बनाउँदैछु होइन गाइस, सबैले ध्यान दिएर सुनिदिनु होला अन्तिमसम्म। कुरा के छ भन्दा पनि, कुरा के सम्बन्धी हो भन्दाखेरि कुरा यस्तो छ कि जहाँनिर हाम्रो होइन यो गाउँ समाज, यो घर होइन, यो छ नि यो पुरै होइन, बिस्तारै बिस्तारै नेपालमा जनसङ्ख्या बढ्दैछ। बढ्दो क्रमले नेपालमा जनसङ्ख्या बढिरहेको छ, घरहरू बन्दैछन्, बाटोघाटो आफूले बनाउँदैछन्, सरकारले बनाउँदैन। जनसङ्ख्या बढिरहेको छ, घरहरू बन्दैछन्, भिडभाड हुँदैछ, वायु प्रदूषण हुँदैछ। तर नेपालमा यस्तो रोक्ने किसिमको कुनै पनि कार्य भएको देखिँदैन। सबै युवाहरू बेरोजगार हुन्छन्, जान्छन् खाडी मुलुकमा पैसा कमाउँछन्। यो सबै गर्नुको मुख्य कारण कसको होला भनेर यसो अनुसन्धान गरेँ मैले। यो कारण कसको हो त? न यो देश बिगार्नमा न नेताको हात छ, यो अहिलेको नेताहरूको, न राजाको हातमा छ, न कुनै बाहिरी देशको हातमा छ। यो देश बिगार्न सिर्फ हाम्रो हातमा छ। हामी जनताले नै यो बिगारिरहेका छौँ भन्ने कुरा हामीलाई थाहा छ। किन थाहा छ? हामी 5 वर्षसम्म एउटालाई प्रधानमन्त्री बनाएर हामीले पठाउँछौँ, उसले कति भ्रष्टाचार गर्छ त्यो कुरा हामीलाई थाहा हुँदैन। तर जब चुनाव आउँछ, अहिले पनि चुनावको माहौल चलिरहेको छ, जब चुनाव आउँछ, चुनाव आइसक्यो भने हामी कसको कहाँ छ, कसले ट्याक्क मलाई एक कट्टा चामल ल्याइदिन्छ, कसले दारू दिन्छ, कसले मासु दिन्छ भन्ने कुराको पछि लागेका हुन्छौँ। कसले पेट्रोल हालिदिन्छ बाइकमा हिँड्नलाई, 2-4 दिन त घुम्नलाई पेट्रोल चाहियो, 2-4 दिनको पेट्रोल, 2-4 छाकको भात, 2-4 केजी मासु, 2-4वटा बियर खाँदा खाँदै हाम्रो देश डुबेको थाहै भएन। तिनीहरूले नेताहरूले आफ्नो गोजीबाट अहिले चुनावको बेला पैसाले खुवाउँछ, पछि चाहिँ त्यही पैसा त अब त्यो त तिनीहरूले त त्यतिकै दिएको हुँदैन, त्यो त आफूले असुल गर्नु पर्यो चुनावमा खर्च गरेको। त्यो खर्च गरेको पैसा उठाउनलाई हाम्रै बाउले, हामीले नै दिएको कर, हामीले जागिर खाएर दिएको कर, गाडी किन्दा दिएको कर होइन, सबै कुराहरूको त्यही कर लगेर नै तिनीहरूले उठाएका हुन्छन्। त्यो कर उठाएर तिनीहरूले त्यही कर भ्रष्टाचार गर्ने हो। त्यो कर भ्रष्टाचार गर्यो भने हाम्रो देश विकास हुँदैन। हाम्रो देश विकासको बाटो भनेको हाम्रो बजेट हो। बजेट आउने भनेको त्यही करले हो। कर सकियो भने बजेट आउँदैन। त्यही भएर हामीले अहिले जसरी भए नि भोट परिवर्तन गर्नु जरुरी छ। अब 2-4 केजीमा मासुमा चाहिँ बिक्नु भएन भन्न चाहन्छु होइन। यो चाहिँ अब अरूको कुरा भयो, अरू बेग्लै कुरा भयो। अब मुख्य कुरो के भन्न खोजेको हो भने मैले, नेपालमा जनसङ्ख्या वृद्धि हुँदैछ, जनसङ्ख्या बढिरहेको छ, वायु प्रदूषण बढिरहेको छ, रोजगार छैन। विदेशमा युवाहरू दिनौँ हजारौँजना युवाहरू विदेश गइरहेको छ। काठमाडौँ त्यो अन्तर्राष्ट्रिय विमानस्थलदेखि बाहिर चढिरहेको छ, कतिपयको लास आइरहेको छ, तर थाहा छैन नेपालीहरूलाई। नेपालमा जो घरमा बसेका हुन्छन् उनीहरूले कसैले पनि थाहा पाएका छैनन्। थाहा पाएका छन्, थाहा पाएको भए त त्यो भोट दिने जनता हो, त्यो भोट दिनलाई त दिन्थेनन् होला। त्यसैले ख्याल गर्नुहोस्, अहिले भोट हाल्ने पालो आएको छ। साथै देख्न सक्नुहुन्छ हाम्रो घर यता पनि हाम्रो घर बन्न लागिसकेको छ।
हाम्रो घरको यतापट्टि पनि एउटा घर बन्न लागिसकेको छ, यसको काम पनि पुरा हुँदैछ। आज यो पिल्लर हाल्ने काम हुँदैछ के अरे। यस्तै हो गाइस, त्यसैले अहिले सबैले सोच विचार गरेर आफ्नो ध्यानपूर्वक मत हाल्नु होला भन्न चाहन्छु। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु ल। त्यही भएर तपाईँहरूले सबैले आफ्नो भोट परिवर्तनको लागि अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दछु। त्यही हो गाइस, यति भन्दै बिदा हुन्छु। हेर्नुहोस्, सेयर गर्नुहोस्, भिडियोलाई राम्रो लागेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यति भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु र यसलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
सच कहूं तो लाइफ में।